धनियाँ लिएर आइज भनेको छैन।
लिएर आउँछु।
यता चाहिँ काम बिनाको मान्छेहरू है, only having tea. This is vlog. यता चाहिँ काम गरेको, यता चाहिँ दुईजना चाहिँ छैन। आयो, चिया खायो, बस्यो, धनियाँ लिएर आइज भनेको छैन।
लिएर आउँछु।
ए ठुलो मान्छे नवाङ नवाङ।
प्याजलाई चाहिँ यसरी मसिनो गरेर काटेर चाहिँ यसरी रातो हुनेसम्म फ्राई गर्नुपर्छ तेलमा। यो बिरयानीमा चाहिँ हाल्दा चाहिँ बिरयानीको कलर चाहिँ राम्रो आउँछ। अनि अब एन्युले चाहिँ आलु र अन्डालाई तास्नु हुँदैछ बिरयानीमा हाल्नुको लागि।
चाहिँ वान एउटै साइजको आलु चाहिँ फ्राई गर्नुपर्छ बिरयानीको लागि। अन्त यसरी, अन्त यो हाम्रो धनियाँ छ, यो प्याज फ्राई गरेको छ, अन्त आलु यसरी फ्राई गरेको छ।
तपाईँहरूले यसरी आलु फ्राई गर्दाखेरि चाहिँ कम्ती अजिनोमोटो र नुनलाई हालेर मजाले फ्राई गर्नुहोस्। यसरी गऱ्यो भने चाहिँ आलुमा टेस्ट पनि पस्छ अनि खाँदा भित्र मिठो पनि हुन्छ। अनि हाम्रो प्याज धनियाँ रेडी भइसकिएको छ।
टमाटर पाक्यो होला, यो अचारको लागि टमाटर पाक्यो। अब चाहिँ छ हाम्रो यहाँनिर चिकन पनि पाक्यो।
अब टर्न छ अन्डाको। अन्डा छिल्दैछ मेरो बहिनीले चाहिँ।
यो चाहिँ हाम्रो रायताको लागि हो, प्याज, काँक्रा, खोर्सानी। अनि यो छुर्की उता काटेको काटेको छ अलिकति।
हाम्रो अब बिरयानी चाहिँ पाक्न लागिएको छ। हामीले चिकनमा अघि फ्राई गरेको आलुलाई हामीले मजाले माथिबाट हालेको छौँ।
राइस।
अब आएको छ फाइनल स्टेप्स। अघि हामीले राइसलाई अलरेडी कुक गरिसकेको थियो राइस कुकरमा। अब यसरी कम्ती कम्ती गर्दै यसरी माथिबाट हामीले यसरी हाल्नुपर्छ। यो चाहिँ हाम्रो एन्युपूर्णीले स्पेसली बनाउनु भएको हो। अनि यसरी गर्दै तपाईँले कम्ती कम्ती गऱ्यो। यसको बादमा चाहिँ अघि फ्राई गरेको हाम्रो अनियनलाई चाहिँ माथिबाट यसरी हाल्नुपर्छ, बिचमा हाल्नुपर्छ। त्यसको बाद फेरि राइस हाल्छौँ। त्यहाँदेखि एन्ड फाइनल स्टेप्स चाहिँ हो कोरिएन्डर लिभ्स, नेपालीमा धनियाँको पत्ता। तपाईँले यसरी धनियाँको पत्तालाई तपाईँले बिरयानीमा हाल्नुभयो भने चाहिँ फ्लेभर चाहिँ एकदमै मिठो हुन्छ है हाम्रो धनियाँको चाहिँ। अनि तपाईँले यसै गरी बिस्तारै बिस्तारै गरेर तपाईँले चलाउनु पर्नेछ, किनभने हाम्रो आलु चिकनहरू चाहिँ नफुटोस् भनेर। तपाईँले यस्तै गरी बिस्तारै बिस्तारै चलाउनु भयो भने चाहिँ फ्लेभर चाहिँ एकदमै मजाले मिक्स हुनेछ अनि हाम्रो बिरयानी चाहिँ एकदमै टेस्टी हुनेछ। यो बिरयानी पनि एकदमै टेस्टी थियो है, अनि खाँदा यति मिठो थियो। Special thanks to my Anyu Purni है। जहिले हाम्रो एन्यु पूर्णीले चाहिँ नयाँ नयाँ कुराहरू बनाएर आज हामीलाई खुवाउनुहुन्छ। अनि बिरयानी पनि एन्यु पूर्णीले बनाउनु भएको, हामीले जस्ट हेल्प मात्रै गरेको है। एकदमै मिठो थियो, एकदमै टेस्टी थियो। अहिले भिडियो हेर्दा मलाई अझै खान मन पर्यो है। अनि I hope तपाईँहरूले यो भिडियो हेरेर इन्जोय गर्नुभयो होला, तपाईँले पनि सिक्नुभयो होला बिरयानी बनाउन। प्लिज घरमा ट्राई गर्नुहोस्, बनाउनुहोस्, फ्यामिलीसँग बसेर खानुहोस् है। यो हाम्रो बिरयानी चाहिँ एकदम मिठो थियो and Hyderabad biryani is my favourite. तर यो बिरयानी पनि एकदमै मिठो थियो है। तपाईँले देख्न सक्नुहुन्छ how much we enjoyed है while having this biryani. अनि फ्यामिलीसँग बसेर खानुभयो भने झन् अझै मिठो हुन्छ है, किनभने फ्यामिली भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो हाम्रो लाइफमा। अनि हामी यसरी मिलेर हामीले नयाँ नयाँ कुराहरू बनाएर खायौँ भने यो मेमोरिज हुन्छ है। यसरी हामी मेमोरिजहरूलाई हामीले क्याप्चर गरेर राखेका छौँ भने है, बादमा गएर हामी जब हेर्छौँ भने है, हामीलाई मेमोरिजहरू याद आउँछ अनि एकदमै हाम्रो ह्याप्पी हाम्रो पलहरूलाई हामीले मिस गर्छौँ। अनि सँगै बस्न कहिलेसम्म हो हामीलाई याद छैन, तर हामीले फ्यामिलीसँग टाइम स्पेन्ड गर्न चाहिँ हामीले एकदमै हाम्रो जरुरत छ हाम्रो लाइफमा चाहिँ है। यो समय चाहिँ घरिघरि आउँदैन। We all are cousins है, आक्कु, एन्यु, मम्मा, भाइ बहिनीहरू हामी सबैजना छौँ। आन्यु लामो हामीले इन्जोय गऱ्यौँ। स्पेसल thanks to आक्कु छुङदा एन्ड आन्यु पुर्नी।
खाँदैन त, खा बहिनी दुइटा। रायता मेरो छ? यहाँ हालिदिनुहोस् न। Thank you. ल, अब हामी खानेछौँ। ल, यो चाहिँ हाम्रो जग्गा छोड। माया हौ, माया। छ, छ। कस्तो भयो? Yummy, yummy. बहिनी आइज, बस्नु। हो, ऊ कोक खाँदैछ कोही। यता हाम्रो एन्यु, यता हेर्नु, कस्तो भएछ? मिठो। मिठो। भाइ, रिभ्यू?
Delicious.
Delicious, okay. ए, हेर्नु, डिलिसियस भएर फिनिस्ड। कस्तो मिठो भएछ आन्युले बनाएको, हेरिहाल्नु।
नभन्न। म त सरम लाग्यो, म खाँदिनँ। हल्का दिएको नि थर्ड टाइममा अब योसँग।
यो चाहिँ मेरो हो।
अब म पनि खाएको ल। Thank you so much for watching my video. तपाईँहरू यसरी नै खानुहोस्, इन्जोय गर्नुहोस् होला। Bye bye.